हाई गाइस, सम्पूर्णलाई टिकाराम कमेडी भ्लगमा मोस्ट welcome छ।
भल हो।
आज हामी यता सिर्सेनीको मेलातिर जाँदैछौँ र अन्य तपाईँलाई के कसो हुनेछ त्यहाँ गएपछि रमाइलोका सम्पूर्ण तपाईँलाई भिडियो गराएर म देखाउने छु है त।
साल गएको हो।
हजुर,
हामी एक साल गएको हो।
ए म निकै सुन्दर राम्रो छ।
हजुर, बोल्नु न भलकमा त यार, भिडियो माथि गर्नुहुन्छ किन हो?
ठिकै छ। आजको हाम्रो यात्रा सिर्सेनीसम्मको हुनेछ, सिर्सेनीको मेलासम्मको। अहिले हामी कल्लेरीबाट तल हाडेस्यालातिर झर्दैछौँ। यो तपाईँले बाटो देख्नुभएको छ, यो हाडेस्याला झर्ने बाटो हो। अब तलतिर तपाईँले झिम्रु खोला पनि देख्नुहुनेछ, गाउँहरू निकै मनोरम एकदम रमाइलो छ जे होस्। यसैमाथि फेरि झिम्रु खोलाको अर्थात् झिम्रु नदीको शीतलताले पनि एकदमै आनन्द दिँदो रहेछ। माथि डाँडातिर गइन्थ्यो, अहिले त आनन्द शीतल आइरह। यतातिर जङ्गल छ, हरियाली। हाम्रा साथीहरू केही साथीहरू अगाडि पनि लागिसक्नु भएको छ, हामी बिचमा छौँ। मामा भान्जा यता देख्नु भइसकेको छ हेलमेट लगाएको। यहाँ चाहिँ मेरो मामा हो, ड्राइभिङ गरिरहनु भएको छ। र हाम्रो अन्य टिम अर्थात् जम्बो टिमका केही साथीहरू पछाडि आउँदै हुनुहुन्छ। यो हो हाडेस्यालाको स्कुल। तलपट्टि देख्नु भएको छ यो बगिरहेको यो झिम्रु नदी हो। आज अलिक बर्खाले होला नदी पनि अलिक धमिलो धमिलो छ। हेर्नु त यता पानीले गर्दाखेरि कति खेतीपाती हरियाली, आहा कति रमाइलो छ है। जङ्गलमा खेतमा धानहरू झुलेका छन्, वारिपट्टि मकैहरू, बिचमा झिम्रु नदी बगिरह लल्ल लाएर। त्यसले गर्दा पनि यता शीतलता प्रदान यस हल्का फुल्का प्रदान गरिरहेको छ। पतञ्जलि मार्ग, यसलाई पतञ्जलि मार्ग भन्छ त बाटो सडक। यही बाटो हुँदै अब ऐरावती पतञ्जलि ऋषिले अब धेरै पहिले तपस्या गरेको ठाउँनिर अब हामी पुग्दैछौँ। यहाँ तलपट्टि देख्नु भएको छ, यो अघि पनि भनिसकेँ, यो झिम्रु नदी। हाई गाइस, फाइनल्ली अहिले हामी ऐरावतीको ठाउँनिर आएका छौँ।
है बोले होइन तिन दुइटा
यतातिर हाम्रो जम्बो टिम छ।
बोलेर को आहा
हाम्रो यात्रा सिर्सेनी मेलासम्मको रहनेछ।
बोल्नु को आहा?
यतापट्टि देख्नुभएको छ यो मन्दिर। यस क्षेत्रमा परापूर्वकालमा पतञ्जलि ऋषिले तपस्या गरेको एउटा यो भूमि हो। यहाँ यस मन्दिरमा आएर पूजाआजा गर्दा आफ्ना भाकलहरू पुरा हुने, आफ्ना मनोकामना इच्छा चाहनाहरू पुरा हुने एउटा जनविश्वास रहँदै आएको छ।
यस क्षेत्रमा माघे सङ्क्रान्तिको दिन टाढा टाढाबाट तीर्थयात्रीहरू आउने र यहाँ तीर्थ गर्ने गरेपछि आफ्ना मनो आकाङ्क्षाहरू पुरा हुने एउटा जनविश्वास रहँदै आएको छ। र यस क्षेत्रको बारेमा जान्न बुझ्नलाई पनि अन्य भावी पिँढीहरूलाई पनि निकै महत्त्वपूर्ण देख्दछु। र यो क्षेत्र चाहिँ तपाईँको ऐरावती गाउँपालिकाभित्र पर्दछ। यता यो पारिपट्टि देख्नुभएको छ, अघि पनि भनिसकेँ, यो हो तपाईँको सिद्धगङ्गा 7 यो जल्केको क्षेत्र हो भने यता पारिपट्टि देख्नुभएको छ यो शर्मारानी गाउँपालिका। यहाँ तलपट्टि
पारी हान्नाले
हाम्रो सिर्सेनी मेला हेर्ने जम्बो टिम
ए यता फेरि लाइभ गइरहन्छ नि त टाइम टाइममा। खै यता देखाउनु भएन
केही क्षणको देखेर
यहाँ बाटै भल बनाउँदै आउनु
अनि
केही क्षणको यात्रापछि हामी चाहिँ एकछिन यहाँ आराम गरेर बसेका छौँ।
मलाई पनि सोध्नुहुन्छ बेला बेला।
फोटो खिचौँ न होइन र
बेला बेला
केही क्षणको विश्रामपछि हामी चाहिँ यो उकालो बाटो अब जानेछौँ।
एउटै मन्दिर अगाडि हानौँ न। ल ठिकै छ।
हाई गाइज, यतातिर तपाईँले देख्नु भएको छ यो ठुलो नदी माडी हो भने यतातिरको सानो नदी बगेको छ, यो हो झिम्रो नदी। यही दुईटा नदी बिच सङ्गम अर्थात् मिलन भएर तलतिर बगिरहेको छ। त्यसपछि बल्ल यो राप्ती नदी बनेको हो। तपाईँले यो इतिहास पनि बुझ्न जरुरी छ। यहाँ यी दुईटा नदी यहाँनिर आउँदासम्म अझै पनि यता ठुलो नदीलाई माडी भनिन्छ नि, यता अर्को सानोलाई झिम्रो भनिन्छ। यी दुई बिच मिलन भएपछि मात्रै बल्ल यो तलपट्टि यो राप्ती बनेको हो। यो पनि हजुरहरूलाई जानकारी गराउन चाहेँ। माघी मेलामा यहाँ निकै तीर्थालुहरू आउने, अन्य भक्तजनहरू आउने गर्नुहुन्छ र यहाँ एकदमै भिडभाड, एकदम रमाइलो हुने पनि गर्दछ। र पतञ्जली ऋषिको पनि आशीर्वाद लिएर जानुहुन्छ। यतातिर अब हाम्रो जम्बो टिम आफ्नो गाडी बाइकहरू स्टार्ट गरिदिनुहुन्छ। अब हामी उकालो लाग्दैछौँ। हाम्रो जम्बो टिमलाई यहाँ तिर्खा लाएर यहाँ पानी खाँदै
चढ्नु चढ्नु
केही क्षणको विश्राम अनि पानी पिएपछि हामी चाहिँ अब उकालो लाग्दैछौँ। हाम्रो जम्बो टिम यता हिँडिराख, पछाडि पनि हुनुहुन्छ हाम्रो टिम मध्येका साथीहरू। हाम्रो जम्बो टिमले चाहिँ माडी खोलाको अर्ग्यानिक ठेँड माछाहरू फ्राई गरेर अब खाने तर्खरमा छौँ, फ्राई गर्दैछौँ।
यसलाई यहाँलाई देख्न पर्ने हो।
यता नि हाम्रो भान्जा हुनुहुन्छ, हाम्रो सम्पूर्ण यता जम्बो टिम।
त्यही भएर भने मैले, त्यही भएर भने मैले तपाईँलाई यता
चिसो पानी आयो पोल्यो।
यता हाम्रो चाहिँ घोडाहरू यता छ।
होइन अर्को गाडी अरे।
यो जाबुनिया मन्दिर सिँगार्ने मान्छे उ यही टोपी लागेको त्यो बुट्टा हान्नेवाला हो।
अब हामीले माडी खोलाका अर्ग्यानिक माछाहरू फ्राई गरेर खान लाग्दैछौँ। केही छैन यहाँ विश्राम भलाकुसारी गर्दै थकान महसुस भएको थियो, त्यसैले एकछिन हामी थकाइलाई मेट्दैछौँ।
बुट्टा हाने मन्दिर त देख्न
सुन्नुभयो
नाम त पुरानो भयो त।
श्याममा बाइकमा।
हाई गाइज, अब हामी सिर्सेनी मेलातिर गइसकेको छ है। सिधै 5 मिनट। हामीले त गङ्गारी सर मलाई आएर केही छैन, देशका बाजे। तर गाडीबाट चाहिँ हिरो नै हुनुपर्छ, तर रमाइलो नै हो के सर। जम्मा टिम यता हिँडिरहेको है।
टिम आयो। ल ल ल, जम्बो टिम आउँदै। ल ल ल। है, जम्बो टिम निस्किरह मेलातिर, सिर्सेनीको मेलामा।
यहाँ केरा पनि फुटेर यहाँ यस्तो।
ओ ल है। यो त के गर्छ? हात्ती आउनु के बढिया तारको बाइक हो कि रे, होइन र? ल्याप्प दौड्छ। है जम्बो टिम, ओ
आयो सर।
आयो सरर। यता आउनु बुलेट बाइकमा मामा भान्जा सर। ल है, सिर्सेनी मेलातिर आयो जम्बो टिम। ल।
आयो जम्बो टिम।
जम्बो। ल है, सिर्सेनीको मेला निकै।
यो राम्रो भिडियो निकाल्नुहोस् है।
ओहो। हेलो गाई, तपाईँले अब देखिसक्नु भएको छ यो सिर्सेनीको मेला निकै रमाइलो छ। जमघट एकदमै बढ्दो छ। ल गाइज, हामी अब सिर्सेनीको मेलातिर आइसकेका छौँ। यता पर फाइनली गाइज, अहिले हामी सिर्सेनी मेलातिर है त। यता हाम्रो जम्बो टिम हिँड्दैछ, यतातिर मेला रमाइलो छ, आनन्द है।
अब हामी मेलातिर।
अलि ठुला नचाउनु पर्ने, बच्चाहरूलाई नचाएर।
ल है साथीहरू, यो घाटाको नाच यो पनि एउटा ऐतिहासिक हाम्रो नाच हो। परापूर्वकालदेखि गर्दै आएको यो एउटा ऐतिहासिक चिज है।
हुँदैछ एकैछिन।
बाध्य बाध्य मित्र सहयोग गरिरहनु भएको छ। यो घाटाको नाच। बुद्ध जयन्ती पूर्णिमाको मेला एकदम रमाइलो छ। खै अवस्था एकछिन त गएको होइन। यतातिर हाम्रो लाखे। यो हाम्रो परापूर्व कालदेखिको यो रीति संस्कृति हाम्रो तमु समाजको यो।
फरेन सर्भिस के भन्छ नि,
आछा लाखे उता
त्यो भने के हो फरेन सर्भिस?
खै जाम जाम।
तपाईँ र म मात्रै भयो गयो क्या हाम्रो टोली जाम आउनुहोस्।
यो सिर्सेनी मेलाको झलकहरू तपाईँलाई देखाउन गइरहेको छु।
विभिन्न चटकहरू, नाटकहरू यहाँहरूले देखाउने संस्कृतिहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है त। हाम्रै यतातिर सम्पूर्ण टिम हुनुहुन्छ। यता ल है, यो बुढा कन्याले दिँदैछ है यता, उता फोटो खिच्नलाई उभिएको छ नि त्यो दुईवटा कन्या फर्स्ट हो। ल एकदम राम्रो है, निकै हावा चल्ने एकदम रमाइलो छ जस। समथर भूभाग यता तलको माडीको हावा। ल गाइज यता हेर्नुहोस् है, सर लाएर हेर्नु न कति रमाइलो छ हौ हावा सँगसँगै। यता हाम्रो टिम, यता भान्जा भान्जीहरू, यता हाम्रो अशोक भान्जा फेरि ल है, यता पराजुली सर नानुलाई खेलाउँदै हुनुहुन्छ, रमाइलो छ है त। यता हाम्रो बब्लु भाइ है एकदम, यता हाम्रो सुनिल भान्जा।
आज हामी सिर्सेनीको मेलातिर है त साथीहरू। निकै रमाइलो छ, मनोरम छ, हावा पानी एकदम शीतलता। यो गर्मीको समय यो डाँडो त नछोडौँ नछोडौँ लागिरहेछ हो। यहीँ सुत्ने यहीँ बस्ने आनन्द लिने जस्तो। ए हाम्रो यता दिदीबहिनी चेलीबेटीहरू पनि सिर्सेनीको मेलातिर जाँदै हुनुहुन्छ। ल है, हामी हेरेर आइसक्यौँ, हेर्न जानुहोस्। हाम्रो जम्बो टिम सिर्सेनीको मेलातिर है। पछाडि आउनु न ल। के छ रामा, रमाइलो छ नि? हो, अहिले कस्तो, अलि ठिक भयो हो? चस्मा लाउनु भएको छ त अच्छा हुनुहुन्छ नि, हिरो। राम्रो राम्रो शाहरुख खान भन्दा शाहरुख खानलाई तपाईँलाई पलाउनु छ। तर त्यो गाना गाउने त कम्प्लिट हान्छ मेरो भ्लगमा, फेरि गाना गाउनु त भएन। तपाईँको फेस चाहिँ शाहरुख खानलाई फलाफाउँछ कि, राम राम हिरै हो कि होइन?
लाइभ हो भिडियो।
हजुर, प्राकृतिक सौन्दर्यता एकदम रमाइलो। यो सिर्सेनीको मेला दर्शकहरूको एकदम भिडभाड एकदम रमाइलो छ। टोली कता गएको छ हाम्रो?
हेलो टुप्पी डन, हेलो।
ल ल ल, छैन छैन। के छ मामा, रमाइलो लागिरहेको छ नि सिर्सेनी मेला? लाइक हानिदिनु।
ड्रेस आन।
हाम्रो यता जम्बो टिम यतातिर छ। ल ल, कन्यालाई कन्यालाई कन्या मिले जस्तो छ है आफ्नो भाइलाई। ल बधाई छ भन्न नमिल्ने, गाह्रो गाह्रो हो नि फेरि। ल ल ल, ह्यान्डसेक गरेर जाएको। ल धन्यवाद।
राजसरलाई किन नखिचेको?
हाई गाइज, निकै रमाइलो छ त। पारिपट्टि देख्नु भएको छ नि, मेला लगाइरहेको छ, एकदम टपअपमा आइएको छ। माउन्टेन राइडिङ सो इन्टरटेनमेन्ट भन्न पनि चाहे, एकदम रमाइलो के। यहाँको हावापानी माटो एकदम रमाइलो, शीतलता। यो ठाउँ त छोडेर जान मन लागेन मलाई, के भन्नु त जानै पर्ने हुन्छ।
बाइक के गर्ने?
हाई गाइज, फाइनल्ली यो सिर्सेनी मेलाको झलक हो। दर्शक महानुभावको एकदमै भिडभाड छ, रमाइलो छ। यहाँनिर एकदमै रमाइलो भइरहेको छ, विभिन्न नाचहरू भइरहेको छ, सिँगारे अर्थात् कमेडियनहरू त्यहाँ देखाइरहनु भएको छ, एकदम रमाइलो छ, निकै भिडभाड छ। उच्च पहाड, त्यसै माथि एकदम शीतलता, यो गर्मीमा पनि चिसो हावापानी एकदम रमाइलो छ। के छ नमन, ठिक छ नि? सिर्सेनीको मेला रमाइलो लागिरहेछ। ल ल। हाई गाइज, फाइनल तपाईँलाई मैले भ्यू देखाउन गएको छु। यो हो सिर्सेनी मेलाको रमाइलो क्षण।
एकदम रमाइलो छ, नाचगानहरू भइरहेको छ। विभिन्न सिँगार पटार गरेर नाचगान गर्ने क्रम जारी छ। विभिन्न कमेडियनहरू पनि देखाउने गरिरहनु भएको छ। रमाइलो छ माहौल, उच्च पहाड, त्यसैमाथि हावापानी चिसो, बसौँ बसौँ लाग्दछ हो। यो ठाउँ छोडेर नजाऊ जस्तो छ। यो गर्मीमा यो ठाउँ नछोडेर जाने जस्तो रहेछ हो। हाई गाइज, अहिले हामी एकदम टपमा छौँ पहाडको, यो सिर्सेनी मेलातिर। निकै रमाइलो छ, हावापानी चिसो। यो गर्मी यामको समयमा यहीँनिरै बसौँ बसौँ लाग्दो कि एकदम माया लागिरहेको छ हो। छोड्न मन त लागेन, के गर्नु अब आफ्नो ठाउँतिर जानै पर्ने हुन्छ। यो गर्मी समयभरि त यतै बिताउँ जस्तो लागिरहेको छ। यतातिर देख्नुहुन्छ राप्ती नदी, एकदम आनन्दित ठाउँ, जता कतै सबैतिरको दृश्य अवलोकन गर्न पाइने एकदम उच्च पहाडमा। यतातिर यो सिर्सेनी मेला हो। यतातिर एकदम रमाइलो छ। विभिन्न नाचगानहरू, विभिन्न कमेडियन, विभिन्न सिँगारे नाचहरू चलिरहेको छ। एकदम रमाइलो छ। जे होस्, गाडी बाइकहरू टन्न। यता कति राम्रो लेक डाँडो, यो डाँडामा गएर आनन्द लिन मन लाग्छ हौ मलाई त। गाइज, निकै रमाइलो छ सिर्सेनीको मेला। आज हाम्रो जम्बो टिममा यतातिर आएको छ, रमाइलो छ निकै, मेला लागिरहेको छ। यता यो देख्नुभएको छ नि भिडभाड, यहाँनिर चाहिँ विभिन्न नाचगानहरू, सिँगारे नाचहरू, कमेडी नाचहरू भएको छ। निकै रमाइलो छ। यो हाम्रो जम्बो टिम साथीभाइसँग आउँदा निकै रमाइलो छ। यहाँको चिसो हावापानीलाई छोडेर जानु मन लागेन हो, यहीँ बसौँ बसौँ लाग्ने।